धनतेरस 2082 सालमा कहिले र कति गते पर्छ, यसको शुभतिथि र मुहुर्त के रहेको छ र यस दिन के किन्ने? दर्शक महानुभाव नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। आज हामी जान्नेछौँ धनतेरस धनत्रयोदशी पर्वको बारेमा। यस दिन के किन्नाले घरमा सुख समृद्धिको वास हुन्छ। दर्शकवृन्द, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै आउने बेल आइकनमा पनि थिच्नुहोला। भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शक महानुभाव, आउनुहोस् जानकारी अगाडि बढाउँ। हिन्दूहरूको विशेष पर्वमध्ये एक रहेको छ धनतेरस। यस पर्वलाई धनतेरस, धनत्रयोदशी, धन्वन्तरी जयन्ती पनि भन्ने गरिन्छ। कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिमा धनतेरसको पूजा गरिन्छ। यस दिन विशेष रूपमा भगवान धन्वन्तरी, धनका देवता कुबेर, माता लक्ष्मी, भगवान गणेशको पूजा आराधना गरिन्छ। यस दिन मूल्यवान धातु, नयाँ भाँडाकुँडा, गरगहना किन्ने चलन रहेको छ। धनतेरसको दिन घर घरमा समृद्धि भित्रिने दिनको रूपमा लिइन्छ। यस दिनमा गरिने किनमेल शुभ मानिन्छ। यस दिन के किन्ने? भगवान धन्वन्तरीलाई मनपर्ने धातु पित्तल भएकाले यस दिन पित्तलका सामान किन्नुपर्छ, जस्तै थाल, गिलास, कचौरा, कलश, दियो। यस दिन सुनका गरगहना, चाँदीका सिक्का, कुबेर यन्त्र किन्ने गरिन्छ। धनतेरसको दिन कुचो पनि किन्ने चलन रहेको छ। कुचोमा माता लक्ष्मीको वास मानिन्छ। यसरी धनतेरसमा मुख्यतया सुन, चाँदी, भाँडाकुँडा र धार्मिक शुभ मानिने वस्तुहरू किनिन्छ, जसलाई घरमा लक्ष्मीको आगमन हुने विश्वास गरिन्छ। दर्शक महानुभाव, विक्रम सम्वत 2082 सालमा धनतेरसको पर्व रहेको छ कार्तिक महिनाको 1 गते शनिबार, सन् 18 अक्टोबर 2025। नेपाली पात्रो अनुसार धनतेरस तिथि प्रारम्भ भइरहेको छ कार्तिक 1 गते दिउँसोको 1 बजेर 23 मिनटमा र तिथि समाप्त भइरहेको छ कार्तिक 2 गते दिउँसोको 1 बजेर 26 मिनटमा। धनतेरसको पूजा साँझको बेला प्रदोषकालमा गरिन्छ। त्यसकारण पूजाको शुभ मुहुर्त रहेको छ कार्तिक 1 गते शनिबार प्रदोषकाल स्थिर वृक्ष लग्नमा साँझको 7 बजेर 14 मिनटदेखि रात्रिको 9 बजेर 10 मिनटको बीचमा रहेको छ। यस समयमा धन समृद्धि प्राप्तिका लागि भगवान कुबेर, भगवान धन्वन्तरी, माता लक्ष्मी र भगवान गणेशको पूजा गरिन्छ। दर्शक महानुभाव, आजको जानकारी यहीसम्म रहेको छ। हजुरहरूलाई जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो लाइक र सेयर गर्न नबिर्सिनुहोला। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई मनैदेखि धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।